म्यारिज भन्दा नि मिस्टेक हो खासमा।
त्यो त त्यो यस्तो यस्तो होइन होइन, इन्टरकास्ट म्यारिज त्यो त व्यक्तिमा भर पर्ने कुरा हो क्या, कास्टमा भन्दा पनि
खै यसो नाक साक के होइन।
हजुर।
व्यक्ति विशेषमा भर पर्ने कुरा हो क्या यो चाहिँ ओभरअल।
अबको बिहेको विषयमा सोध्नु न सिधै बरु।
अब बिहे नगर्ने हो जिन्दगीमा
त्यही त अब
ऋतुहरू मौसमहरू परिवर्तन हुँदा के छ?
यति।
साथी हो, सुन्दरजीको कुरा ठिकै हो।
होइन, मैले मान्छेको
ए आर्यन सिग्देल फ्रम रत्न पार्क
होइन, ऋतुहरू फेरिँदैछ, वैशाख आउँदैछ, लगन दुईटा मात्रै छ, लगन दुईटा छ, बिहे पनि दुईटा गर्न मिल्छ भन्ने नि छ कि कतै?
नगरौँ न।
अहिले त अब सन्चो पनि भएछ, घाउसाउ पनि ठिक भएछ नि त हजुरको।
ओके, जस्ट यो सिरियस इस्युहरू पनि हो सायद अदालततिर।
होइन, सिरियस इस्यु भन्दा पनि अब त्यो
त्यो त कोतर्दा थियो सिरियस भन्ने कि।
त्यतातिर मैले सोचेको छैन होइन। त्यो क्यारेक्टरले नै मागेको होला सायद, बाहुन क्यारेक्टर होइन, त्यसमा त्यो इन्टरकास्टको कुराहरू त्यसले त अझै बढी मलाई नै रिलेट गर्छ होला होइन, घुमाइ फिराइ
आफ्नो आफ्नो
आदरणीय दर्शक नमस्कार, यो हो कार्यक्रम चिप्लेटी र म हुँ कार्यक्रमको सारथी विकास चिप्ल्याउने अङ्कल। यस पटक भने रामबाबुले फिल्म फेरि पनि चिप्ल्याएका छैनन्, उनले पानी होइन जारै किन्ने भएका छन्।
डिभोर्सको प्रक्रिया चाहिँ कतासम्म पुग्यो?
यो चाहिँ अदालतमै आएर त्यो राम्रो लाग्यो मलाई चाहिँ, फरक नै लाग्यो, अलिकति फरक लाग्यो दया दाइलाई देखिराखेको भन्दा चाहिँ।
अलिकति फरक अलिकति केही मात्रामा फरक पनि लाग्यो, तर स्क्रिन प्ले धेरै स्लो भएको अनि त्यो कन्फ्लिक्टहरू हुन्छ नि बिचबिचमा, ट्विस्ट एन्ड टर्नहरू, त्यो चाहिँ अझै बढी भएको भए मजा आउँथ्यो होला।
हजुर हजुर
जस्तै हेरिरहँदाखेरि त एउटै चिजहरू चाहिँ रिपिटेडली आइरहेको जस्तो फिल भइरहेको थियो मलाई चाहिँ होइन।
हजुर हजुर।
पर्सनल्ली हेर्दाखेरि कन्फ्लिक्ट अझै ज्यादा, अझै ट्विस्ट एन्ड टर्नहरू भएको भए अझै मजा आउँथ्यो जस्तो फिल भएको थियो मलाई।
तपाईँले चाहिँ आफ्नो पढाइको तपाईँहरूले चाहिँ कतिको घमण्ड गर्नुभएको थियो जीवनमा? यस्तै डिग्री माइलाले जस्तो घमण्ड गर्नुभएको थियो?
त्यस्तो घमण्ड अब मेरो पढाइ कामै लागेन मेरो फिल्डमा प्रायः जसो होइन। म एमएससी इन्जिनियर पढेको मान्छे हो, अनि अब पहिला एक समय चाहिँ लाग्थ्यो,
होइन, मतलब त्यो गाउँको बेलामा अलिक सानो हुँदाखेरि या एउटा समय थियो होला नि त, त्यस्तै
सानो बेलामा त पढेकै थिएन नि त, त्यो 4 क्लासमा पढेको मान्छेले के घमण्ड देखाउँदैन
के घमण्ड
हुँदैन थियो, थिएन हजुरको त्यसो भने चाहिँ केही पढाइको घमण्ड?
हजुर। त्यस्तो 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 त थिएन, त्यस्तो थिएन, घमण्ड थिएन। मैले अनेस्ट रिभ्यू मेरो त्यही नै हो, अनेस्टली।
सुन्दरजी, हजुरको चाहिँ के छ पढाइ सम्बन्धी त्यस्तो जीवनमा कहिले घमण्ड गर्नु भएको छ जसरी डिग्री माइलाले गरेको थियो?
होइन,
उहाँ चाहिँ ह्यान्डसम धेरै छु भनेर घमण्ड हुन्छ होला हो।
ए हो र?
छैन छैन, होइन त्यो नभएको कुराको घमण्ड हुँदैन होइन, पढाइको नि घमण्ड भएन त्यस्तो त, तर बेरोजगारी देखाएको छ घमण्ड मात्रै भन्दा पनि जस र जुन शिक्षा अनुसारको कामहरू नपाइराखेकै कुराहरू नै देखाइरहेको हो। त्यो पढाइले जुन किसिमको काम पाउनु पर्ने हो त्यो काम पाएको छैन भन्ने विषयहरू उठाएको छ। नराम्रो पक्ष भन्दा पनि मैले राम्रो पक्षहरूको मात्रै कुरा गर्छु आजको दिनमा चाहिँ, किनभने मुभी यत्रो लगानी भएको छ।
ओभरअली इन्टरटेनिङ छ, मजा छ, कमेडीको पक्षहरू जुन पञ्चहरू टक्क टक्क डेलिभर गर्ने कुराहरू होइन, लाइन वाइज राम्रो।
अब चाहिँ ठाउँमा आउनु भयो।
मलाई स्क्रिन प्ले स्लो लाग्यो, त्यो अनेस्ट लागेको हो, त्यो त अनेस्ट हो मेरो रिभ्यू।
ए ओके, हजुर हजुर। किनकि अब पवन चाहिँ अलिकति अनेस्ट रिभ्यू गर्ने मान्छे हुनुहुन्छ क्या।
होइन, अनेस्ट भन्दा पनि अनेस्टली नै मैले पनि अनेस्टली नै भनिरहेको हो। जस्तो आजको दिन हो, यो लगानी यत्रो पनि भएको छ होइन, नराम्रो पक्षहरू अलिक 2-3 दिन पछाडि रिभ्यूहरू भयो भने अझ राम्रो हुन्छ होला, किनभने एज अ प्रड्युसर पनि सोधिदिनुपर्छ होला यस्ता कुराहरूलाई चाहिँ। मुभीले जुन विषयहरू उठाएको छ, रामबाबु दाईले जुन किसिमको अब्जर्भेसन, सानो सानो कुरामा अब्जर्भेसन गर्नुभएको छ, त्यो कुराहरू एकदमै राम्रो कुराहरू छ।
हो,
अनि होल्ड गरिरहेको छ स्टोरीले, होल्ड नै गरिरहेको छ मजाले नै। अनि डायलगहरूमा जस्तो रमाइलो पाराले म्यासेजहरू दिएको फिल गरिरहेको छु मैले चाहिँ।
ए हजुर।
अझ फन्नी त हुन सक्थ्यो होला, अझ त्यो चाहिँ बनाउन सकिन्थ्यो होला, तर जस यो पनि धेरै नै राम्रो छ। मैले चाहिँ दयाङ दाईको चाहिँ अहिलेसम्मको फरक अवतार पाएँ, अनि आचलजीसँगको पेयर पनि सुहाएको छ, त्यो चाहिँ राम्रो लागेको छ।
त्यही त आचलजी र दया दाईको पहिलोचोटि जोडी छ होइन, कस्तो लाग्यो त अरूसँग जोडी हेर्दा हेर्दा? आचलजी
राम्रो लाग्यो, राम्रो लाग्यो। त्यो क्यारेक्टरले नै मागेको होला सायद, बाहुन क्यारेक्टर होइन, त्यसमा त्यो इन्टरकास्टको कुराहरू त्यसले त अझै बढी मलाई नै रिलेट गर्छ होला होइन, घुमाइ फिराइ।
आफ्नो पनि इन्टरकास्टै भएर होइन पहिला?
त्यो भएर पनि, तर राम्रो छ ओभरअल इन्टरटेनिङ मुभी नै हो होइन, चल्छ यो मुभी, पक्कै राम्रो हुन्छ होला।
अलिअलि कमेडी बेसको पनि छ हजुरहरू दुवैजना कमेडी जनराबाटै हुनुहुन्छ होइन? कुनै कुनै क्यारेक्टरमा आफूलाई इमेजिन गरिराख्नु भएको थियो, देखिराख्नु भएको थियो फिल्ममा?
मैले चाहिँ देखाएको थिइनँ, मलाई त्यस्तो त्यो तरिकाले चाहिँ मैले हेरिनँ होइन, क्यारेक्टर यहाँ चाहिँ हुन सक्थ्यो भन्ने कुराले चाहिँ। तर त्यो एकजना गर्ने मान्छे हुनुहुन्थ्यो नि जसले आगो लाउनु भयो शरीरमा होइन, त्यो क्यारेक्टर त्यो मान्छेको राम्रो लाग्यो मलाई एक्टिङ, मैले अहिलेसम्म देखाएको थिइनँ होइन, उहाँको राम्रो लाग्यो।
एक्टरको भूमिका निभाउन छ। हो हो,
अनि ओभरअल्ली सबै अब म
अर्को भनेको विजय बराल दाईको एकदम इन्ट्रेस्टिङ छ।
गुरुङ,
विजय बराल दाईको अझ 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 खोजी भइरहेको छ विजय दाईको क्यारेक्टरलाई चाहिँ।
विजय दाईको त्यो के अस्ति हाम्रो आएको थियो नि, के अरे हाम्रो निश्चल दाईको फिल्म दिमाग खराबको क्यारेक्टर रिसेम्बल जस्तो है कता कता होइन, त्यो एटिच्युड त्यो टाइपको देखिरहेको थियो।
दिमाग खराब, दिमाग खराबमा
अनि
विजय दाईलाई अलिकति डिफ्रेन्ट डिफ्रेन्ट लुक्समा देखिरहेको छ अहिलेको टाइममा, उहाँको इन्ट्रेस्टिङ लागिरहेछ।
डिफ्रेन्ट डिफ्रेन्ट लुक्समा देखिरहेको थियो, तर प्रेडिक्टेबल
अनि बुद्धि दाईको पनि फरक हो है अहिलेसम्मको भन्दा, त्यो लाग्यो मलाई चाहिँ।
हो। अनि मलाई लागेको जुन मैले सुरुमा छिर्दाखेरि त्यो एटिच्युड, दया दाईको एटिट्युडहरू देख्दाखेरि चाहिँ त्यो मैले लास्टमा यो हुँदैछ है भन्ने कुरो चाहिँ मैले प्रेडिक्ट गरिसकेको थिएँ क्या।
ए ओके,
ओभरअलले चाहिँ प्रेडिक्ट गरिसकेको थिएँ यही हुँदैछ।
उहाँले पहिला पनि स्क्रिप्ट हेरिसक्नु भएको थियो होला नि त।
मैले होइन म किन
होइन, यो सेन्टी भाइरसबाट तलब नपाएर यो रिस पोखिरहेको हो कि खास के हो?
भयो म बोल्दिनँ
खास के हो यो?
त्यस्तो होइन, होइन मैले नेगेटिभ भनेको छु र होइन, मैले अनेस्ट भने हो नि त मैले त, त्यही हो क्या, अनेस्टली त्यही लागेको हो मलाई।
त्यस्तो हो र? ए होइन होइन, छैन छैन छैन। हजुर हजुर हजुर। ओके, तपाईँहरू दुवैजना चाहिँ सुन्नु न, तपाईँहरूको कुरा गरौँ न।
तर
अब तपाईँहरू दुईजनाले चाहिँ कसरी सम्झिनुहुन्छ आफ्नो पहिलो भेट अनि कस्तो छ तपाईँहरू दुईजना बिचको मित्रता?
सम्झिन लायक छ कि? हाम्रो फर्स्ट भेट कहाँ भयो?
खोइ उहाँ नालीमा होला हौ मातेर छोडिदेऊ।
म उठाउन आएको थिएँ है।
होइन म चाहिँ आएको थिएँ हौ।
छैन, फर्स्ट भेट हाम्रो हिमेशसँग भयो सायद, हुनसक्छ कि
ए हामी त ग्यालेक्सी फोकेमा दौडिँदाखेरि हो कि क्या हो पहिला?
होइन, होइन होला। ए होइन, कमेन्ट नजाँदै होइन, अझ अगाडि हो।
होइन होइन होइन, तपाईँ कमेडी क्लब च्याम्पियन भिड्दाखेरि हो।
सिजन 1 को टाइममा सुमन कार्कीले जित्छ होला भन्दै आएको
तपाईँहरूलाई नै थाहा रहन्छ कहिले?
हो ए
मधुको अफिसमा।
ओके ल ठिक छ, पहिलो भेट राम्रोसँग मेमोरी नभए पनि पवनजी इन्टरकास्ट म्यारिजमा चाहिँ कतिको बिलिभ गर्नुहुन्छ?
त्यो त म्यारिज भन्दा नि मिस्टेक हो खासमा।
त्यो त त्यो त्यस्तो यस्तो होइन होइन, इन्टरकास्ट म्यारिज त्यो त व्यक्तिमा भर पर्ने कुरा हो क्या, कास्टमा भन्दा पनि व्यक्ति विशेषमा भर पर्ने कुरा हो क्या यो चाहिँ ओभरअल।
खै यसो नाक साक केही होइन। अबको बिहेको विषयमा सोध्नु न सिधै बरु।
अब बिहे नगर्ने हो जिन्दगीमा
त्यही त अब
ऋतुहरू मौसमहरू परिवर्तन हुँदाखेरि
यति।
साथी हो, सुन्दरजीको कुरा ठिकै।
होइन, मैले मान्छेको
ए आर्यन सिग्देल फ्रम रत्न पार्क
होइन, ऋतुहरू फेरिँदैछ, वैशाख आउँदैछ, लगन दुईटा मात्रै छ, लगन दुईटा छ, बिहे पनि दुईटा गर्न मिल्छ भन्ने नि छ कि कतै।
नगरौँ न।
अहिले त अब सन्चो पनि भएछ, घाउसाउ पनि ठिक भएछ नि त हजुरको।
ओके, जस्ट यो सिरियस इस्युहरू पनि हो सायद अदालततिर।
होइन सिरियस इस्यु भन्दा पनि अब त्यो
त्यो त कोतर्ता थियो सिरियस भन्ने कि।
त्यतातिर मैले सोचेको छैन होइन।
हजुर हजुर
हजुर हजुर, यो विषयमा जहाँ पनि प्रकाश सुवेदीकै मिमिक्री के गर्नु भन्ने हो।
के अरे
मुभीको विषयमा चाहिँ यसले
जानेकै त एउटा हो, गरिदिनु न।
यो ठिक छ होइन, अझ जाओस् जाओस् भन्छ नि यार केटा होइन,
ल
फसाएरै छाडे यार। एउटा म्याकुरी भन्नु अनि बल्ल भन्छु, अनि लाज पनि नमान्नु।
के भने ए तेरो गाह्रो क्रियर भन्दै होला, मैले भनिसकेँ मैले।
आदरणीय दर्शक नमस्कार, यो हो कार्यक्रम चिप्लेटी र म हुँ कार्यक्रमको सारथी होइगा त चिप्ल्याउने अङ्कल। यस पटक भने राम बाबुले फिल्म फेरि पनि चिप्ल्याएका छैनन्, उनले पानी होइन जारै किन्ने भएका छन्। सफलताको शुभकामना। पैसा राम्रै पाएको छु, राम्रै बोलौँ न।
हो, nice nice. Okay, thank you so much.
तर एउटा भोलामा यति धेरै बिक्नु भयो। हजुर।
के भयो, डिभोर्स भयो कि भएन? डिभोर्सको प्रक्रिया चाहिँ कतासम्म पुग्यो?
यो चाहिँ अदालतमै आएर सोध्नु। हस्, thank you thank you thank you. ल ल।
Okay, thank you so much सबैजनालाई।